यो अब हामी चाहिँ फाइनली निक्ल्यो है, आमा छोराहरू दिदीभाइ सबैजना।
हर्न पनि मारेको
ल मेरो नातिले हरन पनि मार्दैछ। ल दिन पनि मजाको भइरहेको छ आज।
ल जानु हामीलाई।
हुन्छ बडा, बाई बाई।
बोजू बोलाइदिनु, बोजूलाई बाई भन्छ अरे। आउनु ल फेरि। हुन्छ, मेरो छोरीलाई याद गरिदिनुहोस् ल। ल, म राम्रो हेरिदिन्छु बानी हुन्छ कि। छोरी होइन बुहारी है।
ल त साथीभाइ हो, आज चाहिँ अब हामी चाहिँ निक्ल्यो मेरो दिदीको घरबाट चाहिँ अब हामी निक्लिँदैछु सबैजना। ए फेरि आउँछु आउनु त, तर आज चाहिँ अब निक्लेको निकै दिन भयो हामी यहाँ बसेको पनि।
खाइहाल्नु, टेस्टिङको लागि।
नमस्कार टास्तेले सबैजनालाई। र अब चाहिँ भने फेरि म अब चाहिँ फेरि अब आज घरकै काम लगेर आज घरकै काम हुनेछ, साफसफाइ ब्ल्याङ्केटहरूको भन्दा ब्ल्याङ्केटहरू सफा हुनेछ साथीभाइ, हेर्दै गर्नलाई। अब जाँदैछु अहिले चाहिँ भने म चाहिँ दिदीको घरपट्टि जाँदैछु र त्यहाँ गएर मजाले आज चाहिँ दुईवटा ब्ल्याङ्केट चाहिँ अब के के हुन्छ अब थाहा भएन।
धुने हो है।
दुईवटा ब्ल्याङ्केट चाहिँ मजाले सफा गर्नेछु।
लिपेर
दिन पनि मजाको भइरहेको छ आज त।
बिस्तारै न गाई।
ल साथीभाइ हो, अब मेरो यो ब्ल्याङ्केट पनि आज चाहिँ 3 दिन भयो यहाँ झुन्डाएको कि सुकेछ, ए मजाले सुकेछ कि। आज चाहिँ अब यो ब्ल्याङ्केटहरू नि उठ्यो। आज चाहिँ अब हामी पनि घर फर्किने, त्यसले गर्दाखेरि ब्ल्याङ्केटहरू मजाले सुकेछ।
निक्लेर जान्छ त।
आज त घाम पनि लागिरहेको छ यहाँतिर, मजाको दिन भइरहेको छ। आज चाहिँ अब यो ब्ल्याङ्केट पनि मजाले सुकेछ।
यो पनि हो,
हजुर उठाइदिउँ, ए
दबाई हालेन के हो?
हालेन। ल अहिले चाहिँ यस्तो स्टाइलले गरौँ, खासमा पल्टाउनु अर्कै स्टाइल हो कि। हालौँ। ब्ल्याङ्केट पनि मजाले सुकिहाल्यो सिलगढीमा हो। यो चाहिँ अलिकता भयो। अब त हिजोसम्म पानी पर्यो, आज चाहिँ मजाको दिन भइरहेको छ। मेरो गाडी नि तल देख्दैछ साथीभाइ हो, देख्नुहुँदैछ नि गाडी हो तल सानो देख्दैछ। आज चाहिँ भने हामी सिलगढी बाई बाई। अब भोलिदेखि दार्जिलिङकै भिडियोहरू लिएर आउनेछु, किनभने आज चाहिँ अब सबैजना ए बेनाले नै हेर्नुहुँदैछ।
सिँढीमा चढ्नु पर्यो म।
चढ्नुहोस् लुङदर है। यहाँ हाम्रो बोइज पनि छ।
घाम आइदियो।
यसलाई स्विमिङ गर्नु मन परिरहेको छ हाम्रो नाति केटालाई। हेर्न चढ्नु हुँदैछ सिँढीमा, हो पङ्खा सिँढीमा। आहा भेना माथि आम्बो।
हेलो,
ल झर्नुहोस् अब। के रे के रहेछ भाइ है?
क्रिकेट खेलेर।
यहाँनिर हेर गाईहरू क्रिकेट खेल्दैछ।
सिँढीमा पनि चढेँ।
ए
अझै कम्प्लिट भएको छैन नि पानी परेर।
सालीले बनाएको पेन्ट गरेको सिँढीमा ओपनिङ गरिदियो ब्यानर।
के छ त भेनाको अन्त के अरे एकदम कुबेर महाराजको पाउ पऱ्यो अरे। आमा है, कुबेर महाराज त हो त भेना त। होइन नि, काम अड्क्यो नि पानी परेर।
पानी पऱ्यो नि त है, रङ सही छैन है।
अनि
ल त साथीभाइ, अब हामी पनि खोलाको छेउछाउ आइपुग्यो कि खोलामा। ल त साथीभाइ हो, आज चाहिँ अब हामी चाहिँ निक्ल्यो मेरो दिदीको घरबाट चाहिँ अब हामी निक्लिँदैछु सबैजना। ए फेरि आउँछु आउनु त, तर आज चाहिँ अब निक्लेको निकै दिन भयो हामी यहाँ बसेको पनि, त्यसले गर्दाखेरि ल जाउँ।
उयो ए होइन, उसले यो लान्छु नि। उयो र यो पत्ता पनि उम्रिन्छ नि त, मजाले चरा खालको पत्ता। यो लान्छु।
यो अब हामी चाहिँ फाइनली निक्ल्यो है, आमा छोराहरू दिदीभाइ सबैजना।
हर्न पनि मारेको
ल मेरो नातिले हरन पनि मार्दैछ।
है।
ल दिन पनि मजाको भइरहेको छ आज हो।
ल ल जानु हामीलाई।
हुन्छ बडा, बाई बाई।
बोजू बोलाइदिनु, बोजूलाई बाई भन्छ अरे। बाई। आउनु ल फेरि। हुन्छ, मेरो छोरीलाई याद गरिदिनुहोस् ल। ल, म राम्रो हेरिदिन्छु बानी हुन्छ कि। ओ छोरी होइन बुहारी है।
हामी फाइनली गाडीमा चढ्यौँ साथीभाइ, हेर्दै गर्नु होला। अब अलिकति सानो बाटोमा अलिकति फेरि खानासाना खाएर चाहिँ हामी चाहिँ आज जाने हो। ल ओके, प्लान्टहरू पनि पाइहाल्यो हो। ल हुन्छ, पछाडि राख्नुहोस् न, पछाडि राख्नुहोस् न। अब चाहिँ यहाँनिर यो सामानहरू चाहिँ यहाँ हाल्नुपर्छ डिक्कीमा। ए
मेरो खुट्टा झन्डै चेप्यो।
ल त आज अब यो सिलगढीको गुड बाई लन्च। ल साथीभाइ हो, अब चाहिँ हामी खानासाना नि अब खानु सुरु भयो यी हो, लन्च सुरु भयो।
लन्च सुरु भयो हाम्रो।
खाँदैछ हाम्रो केटो पनि छ, नाति हो,
ह्याप्पी फ्यामिलीहरू दिँदैछ रङबिरङ।
ममला पनि छ, भेना पनि छ। भेना खाना कस्तो ठिक छ?
राम्रो टेस्टी रायोको सागसँग।
एकदम निङ्रो आलु, रायोको साग, चिकन, बाँडे कुखुरा पारेको
रायोको साग, चिकन, सिलगढीका मदिसे ए पाडे कुखुरा।
खाना चाहिँ दामी।
ए हाम्रो लन्च यो आजको दामी छ।
मेरो छोरी
ए आफै पकाए मिठो भएछ, टेस्टी भएछ।
दामी।
ल तपाईँहरूलाई नि खानु मन पऱ्यो होला कि। अब चाहिँ हामी खानासाना खाएर चाहिँ Back to Darjeeling.
चिकन छ, हुँदैन नि है।
Okay, हेर्दै गर्नु होला है तपाईँहरू। ए साथीभाइ हो, अब हामी चाहिँ अब सिलगढीबाट पनि अब फर्क्यौँ फाइनली। अब गाडीमा पनि चढिहाल्यो, चढेर फेरि ए सबैजना ए अब बाटोमा पुग्यो हो।
पानी पनि परेको छैन।
ल साथीभाइ हो, गरम पनि अब खाइयो, गरम मजाले खाएर चाहिँ अब माथि जाडोमा अब लाग्ने हो। ए माथि त अलिकति उयो नै हुँदैछ।
केराखेरि
ल है साथी हो, यहाँनिर आज चाहिँ भने यहाँनिर अब चिया खाउँ भनेर चाहिँ एकछिन रोकेको छु। पानी पुरा पर्दो रहेछ कि, फगी पुरा लागिरहेको रहेछ। हेरौँ हजुर, पस्नुहोस् न, के के पाउँछ भनेर सोध्नुहोस् न। ए हाम्रो गाइजहरू अब खाना खानुको लागि भित्र पस्दैछ, के के पाउँछ भने छ कि छैन।
छिटो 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 डल्लै गाडीतिर पानी पस्यो। के गरेको
छिटो गर, छिटो छिटो।
जान्छ होला कि जाँदैन?
जान्न, यस्तो गरममा एक हप्ता सिलगढी बस्छ झन् मरे जान्छ, नआएर पिल्सिसकेको छ,
अब अगस्तमा।
घामै लागेन।
हाडहरू पिल्सिसकेको छ नआएर बेसी। अब अगस्तमा फेरि अगस्त बिचार अगस्तमा बाजेलाई भेट्नु।
हल्का नास्ता पानी बाटोमा,
अवश्य दुख्छ भइहाल्छ।
मोमो।
दामी छ।
Lychee juice. Very very tasty.
हामीले ढेँडोहरू खायो दुबईमा क्या।
Perfect.
ल साथीभाइ, हाम्रो खाजाभुजा पनि भयो हो। अब चाहिँ भने हामी जाने हो घर। र आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म मात्रै हुनेछ। र अलरेडी घरमा गएर अब किनभने पानी पर्दैछ कि त्यसले गर्दा भिडियो बनाउनु पाउँदैन।
यहाँनिर नै अब आजको भिडियो चाहिँ यतिमै लास्ट हुन्छ साथीभाइ, हेर्दै गर्नु होला है। ए पानी पुरा पर्दो रहेछ, त्यसले गर्दाखेरि ओके बाई बाई, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ हो, फाइनली हामी अब चाहिँ घर आइपुग्यो हो। अब यो हल्का सानो टुरको यो पनि यहाँनिरै समाप्त। Okay bye bye, see you next vlog.